नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले आजको सफल इलम कार्यक्रममा मुलुकमा राणाकालीन इतिहासका थोर बहुत जानकारीदेखि परिवर्तित राजनीतिक घटनाक्रमको समेत अनुभव गर्नुभएका एक अनुभवी इलमीसँग साक्षात्कार गर्न गइरहेका छौँ। पुर्ख्यौली सिप पेसालाई करिब तेस्रो चौथो पुस्तासम्मले निरन्तरता दिँदै अहिले टेलरिङको क्षेत्रमा उहाँहरूले स्थापित गरेको ब्रान्डलाई परिचयको आवश्यकता भने छैन। हामी हाम्रा अतिथिलाई स्टुडियोमा निम्त्याउनु अघि हेरौँ उहाँहरूले सञ्चालन गरेको टेलरिङ व्यवसायको स्थापित भइसकेको ब्रान्डबारे एउटा सानो रिपोर्ट। पुर्ख्यौली सिप र इलम तेस्रो चौथो पुस्तासम्म निरन्तरता। तात्कालीन राणा सरकारको शासनकालमा दरबारमा लहरै बसेर कपडा सिलाउने प्रथालाई अनुभूत गरेका हजुरबुवाबारे उनी उति साह्रो जानकार छैनन्। तर दरबारमा कपडाको सिलाइ गर्दै आएका सूचीकारहरूको समुदायलाई पछिल्ला राणाहरूले कम्पनी खलक भनेर मोहर लगाइदिएको भन्ने बुवाको भनाई सम्झन्छन् उनी। 3-4 महिनाको काम एकै पटक ल्याउँथे। पोका पोकामा लुगा बोकेर घरमा ल्याएर हजुरबुवा र हजुरआमा समेत मिलेर सिलाएर दरबारमा पुर्याउन जाने चलन थियो। दशैंको बेलामा सिलाइ पेसा गर्नेलाई मासु भाग समेत दरबारबाट आउँथ्यो। यही माहौलमा हुर्किएका शिक्षावीर बज्राचार्य र उनका दुई दाजुभाइ मिलेर 2028 सालमा न्यु रोडमा एउटा मेसिन राखेर बुबाको नाममा जुजुभाइ एन्ड सन्स भनेर टेलर खोले, तर जमाउन सकेनन्। आरम्भमा त घर भाडा नै तिर्न नसकेर धौ पर्यो। बन्द गर्न 10 वर्ष लगाए। त्यसपछि दाजुभाइ छुट्टिएपछि 2038मा स्थापना भयो जेबी टेलर्स। कैँची र सियो धागोकै वरिपरि घुमेको परिवारको छोरा र नाति पुस्ता कसरी यो सिप सिक्नबाट वञ्चित हुन सक्थ्यो? त्यही कैँची समाते अनि उही सियो धागो। 50 वर्ष अघि कोरियन जिन्स पाइन्टको फेसन भित्रिएपछि त्यसको व्यापारले नै भ्याइ नभ्याइ बनाएको यो टेलर आज पनि उत्तिकै व्यस्त छ। कामको कमी छैन, तर यो पेसाको व्यवसायीकरणको चुनौती भने कामदार नै हो। सबै कुरा गर्न कामदार चाहिने र अवलोकन र अनुगमन सञ्चालककै हुने हुँदा जेबी टेलर्स ब्रान्ड नेपालभरि विस्तार हुन्छ हुँदैन भन्नेमा बुवा पुस्तालाई शङ्का छ भने छोरा पुस्ता फ्रेन्चाइज दिनुपर्नेमा सहमत छन्।
पुर्खौली पेसा भएको कारणले गर्दाखेरि त हामी त यसमा निरन्तर काम गरि नै रहेछौँ होइन। अब बुवाहरूको अनुभव त अब 28 सालमा उहाँ न्यु रोडमा गएर एउटा सानो मेसिन बोकेर पेसा गर्न जानुभयो। त्यसपछि त्यहाँबाट यहाँ आएर आफ्नो घरमुनि नै, अब त्यहाँ त भाडा तिर्न गाह्रो भयो, त्यसपछि घरमुनि नै आएर यहीँ अब सिलाइ नै गर्ने भएपछि घरमुनि नै गरौँ भन्ने हिसाबमा यहाँ आउनुभयो। त्यसपछि हामीले 50 सालमा चाहिँ यसलाई चाहिँ सोरुमको रूपमा हामीले यसरी डेभलप गरेका हौँ। 2050 सालमा चाहिँ हामीले यो ठुलो जेबी टेलर्स भनेर चाहिँ हामीले ठुलो ब्रान्डिङ गरेर इभन त्यति बेला नेपाल टेलिभिजनमा सुद्धा एड गरेर, रेडियो नेपालमा नेपाल टेलिभिजनमा सुद्धा एड गरेर कान्तिपुर फुल पेज दिएर त्यसरी हामीले यसलाई चाहिँ ठुलो ग्रान्ड ओपनिङ गरेका थियौँ। त्यति बेलासम्म त हामी सानै थियौँ। 50 साल भनेपछि त अब मैले एसएलसी दिएको थिएन, म आठ क्लास पढ्दै थिएँ भनेपछि हाम्रो बुवाहरूकै टिम भएन नि त्यति बेला त। उहाँहरूकै तिनजना दाजुभाइकै मेहनतले चाहिँ अब यहाँ आएर यत्रो ठुलो बनाइसकेपछि त्यसपछि अब हाम्रो दाजुभाइ छुटिसकेपछि बल्ल अनि त्यसपछि मैले ह्यान्डलिङ गरेको भनौँ न। त्यसपछि हामी 59 सालमा 59 सालमा हामी दाजुभाइ बुवाको दाजुभाइ छुटिसकेपछि त्यसपछि अनि बल्ल मेरो काँधमा आइपुग्यो। त्यसपछि अनि मैले अनि त्यसपछि यो ब्रान्डिङ गर्न थालेँ जेबी टेलर्सलाई। अनि ब्रान्डिङ गरेर जस्तो आजसम्म मैले आफैले अब यो ब्रान्डिङ गर्नेदेखि लिएर टिभीहरूमा दिनेदेखि लिएर यो सबै यो म्यानेजमेन्टदेखि लिएर सबै मैले हेरिरहेको छु अहिले। तिनवटा हाम्रो आफ्नो शाखा छ, जस्तै यो आफ्नो हेड अफिस भइकन पनि अर्को दुईवटा शाखा छ, एउटा तिनकुनेमा, एउटा चाहिँ सुन्धारा सिटिसी मलमा। अब हामीले चाहिँ अब काठमाडौँ बाहिर जाने धेरै सोच गरेका थियौँ, तर यो पेसा चाहिँ कस्तो गाह्रो छ भन्दाखेरि चाहिँ आफै प्रत्यक्ष नभइकन काम गर्न नसकिने, किनभने स्टाफले त अब उसलाई सिकायो फेरि उसले अर्को पसल खोल्न जाने अथवा चाहिँ अरू केही गर्ने, अब त्यो भएपछि हामीले त्यसरी गर्नै सकेनौँ। अब हामीले चाहिँ एउटा चाहिँ के सोच बनाएको छौँ भने त अब जेबी टेलर्सलाई एउटा ब्रान्डिङ गरेर त फ्रेन्चाइजीमा जाने, जस्तै अब नारायणघाटमा पनि त्यतिकै कुरा भइरहेछ, पोखरामा कुरा भइरहेछ, धरानमा कुरा भइरहेछ, हामीलाई फ्रेन्चाइजी दियो, तिमीहरूको जुन म्यानेजमेन्ट छ त्यो अनुसारको हामी काम गर्छौँ।
अहिले शिक्षावीर बज्राचार्य र उनका छोरा अर्थात् जेबीका नाति सुरज बज्राचार्यले यो टेलरमा पखेटा लगाएका छन्। जुजुभाइ बज्राचार्य भनेर भन्यो भने पुराना पुस्ताले त सायद चिन्छन् होला, तर नयाँ पुस्ताले चिन्ने भनेको जेबी टेलर्स नै हो। हो दर्शकबिन, जेबी टेलर्स आज हामीले साक्षात्कार गर्न गइरहेका इलमी व्यवसायी हुनुहुन्छ।
शिक्षावीर बज्राचार्य, जेबी टेलर्सका स्थापनाकालका सञ्चालक, र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
शिक्षावीरजी, सबभन्दा पहिले तपाईँहरूको यो जेबी टेलर्सले 50 वर्षको इतिहास बोकेको छ, पहिले त्यसको बारेमा हामी एकचोटि कुरा गरौँ न, इतिहासमै जाउँ हामी।
जेबी टेलर्स भनेको चाहिँ पहिले चाहिँ सुरुवातमा चाहिँ गरेको त चाहिँ हाम्रो पाटन गावालदेखि नै गरेको हो। पहिले सुरुमा राखेको न्यु रोडमा, त्यो बेलामा जुजुभाइ एन्ड सन्स भनेर त्यो टेलर जस्तो साइनबोर्ड राखेर नै माथिको तल्लामा छ। त्यो बेलामा चाहिँ त्यहाँ राखेर अब त्यो बेला अब पहिले त बाहरू चाहिँ सबै घर घरमा चाहिँ लुगा सिउनलाई चाहिँ लिन जाने, पुऱ्याउनु जाने। त्यो टाइममा चाहिँ नि अब बा पनि बुढो भएर आयो। आएको बेलामा चाहिँ अब नजान्ने, अब न्यु रोडमै एउटा पसल त्यो पार्टी भए पनि पसल एउटा लिने, त्यहाँ खोल्ने, त्यहाँ राख्ने, अनि त्यहाँ आउँछ भनेर चाहिँ नि अनि सुरुवात गरेको।
भनेपछि जेबी टेलर्सको नाम जेबी टेलर्स चाहिँ कसरी रहन गएको थियो त?
हजुर। पछि चाहिँ अनि गावालमा सरेपछि नाम के राख्ने भनेपछि अनि चाहिँ अनि बा पनि छ त्यो बेलामा चाहिँ। अनि त्यो 38 सालमा चाहिँ नि जेबी टेलर्स भनेर चाहिँ 38 सालमा खोल्यो।
भनेपछि जेबी टेलर्सको फुल फर्म चाहिँ के हो? जुजु, यहाँको बुवाको नामबाट यहाँहरूले राख्नु भएको होइन?
जुजुभाइ, जुजुभाइ, बुवाको नामबाट जुजुभाइ, जुजुभाइ बज्राचार्य।
हजुर, जुजुभाइ बज्राचार्य। अब यो टेलरको स्थापना भन्दा पनि अगाडि यहाँहरूको यो पुर्ख्यौली पेसा हो।
हजुर हजुर
यहाँको थाहा पाए अनुसार चाहिँ हजुरबुवा पनि देखि नै यो पेसामा हुनुहुन्थ्यो।
हजुर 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 बुवा त चाहिँ मैले चिनेन। बाको पालामा चाहिँ नि अब त्यो बेलामा धेरै अब मेरो आमाले पनि काम गर्छ। त्यो बेलामा ब्लाउज एउटा सिलाएको चाहिँ तपाईँको चाहिँ 1 रुपियाँ छ। हामीले थाहा पाएको अनुसार अब राणाहरूका जाने बेलामा त्यहाँ चाहिँ मलाई चाहिँ ज्याला लिने नै 1 रुपियाँ ब्लाउज एउटा सिलाएको। त्यो बेलामा त त्यो त्यस्तो प्यान्ट पनि त्यति साह्रो चल्दैन। सुट भनेको चिज नि तपाईँको राणाहरूले एक दुईजनाले मतलब उनीहरूले मात्रै हाल्छ। सुट भनेको चिज नि त्यति आउँदैन। यो पछि चलेको भनेको चिज नि खास भनौँ भने 45 साल त्यो बौद्धले आएपछि यो चाहिँ धेरै काम चाहिँ च्यापेको चाहिँ आएको चाहिँ त्यो बेलादेखि।
जस्तो मैले यहाँलाई सोध्नु पर्दा यहाँले यो सिलाइ कटाई अथवा टेलरिङ जुन छ नि, यो काम चाहिँ कहिलेदेखि गर्न थाल्नु भएको?
हजुर। मैले गरेको त म चाहिँ अब जन्मेदेखि गरेको भने पनि हुन्छ।
जन्मेदेखि भनेको अलिकति होस सम्हालेपछिदेखि।
म चाहिँ न्यु रोड आएको, म 17 वर्षको उमेरमा आएको। त्यो बेलादेखि नै मेरो ठुलो दाइ पनि छ। ठुलो दाइ र म चाहिँ दुईजना बसेर आफूले काम गर्ने, आफूले सिउने, आफूले काट्ने गरेर चाहिँ बाले चाहिँ अब उता दरबारबाट लिएर आउँछ काम।
भनेपछि यहाँको बुवाले दरबारको काम गर्नुहुन्थ्यो त्यतिखेर।
गरेर भने त्यो बेलामा
तपाईँहरूलाई के याद छ त्यतिखेरको? दरबारमा को हुनुहुन्थ्यो त्यतिखेर?
दरबारमा त लाल दरबार भयो, यो हाम्रो यही जय नेपाल हल छ नि, त्यसको हलको साहुहरू उनीहरूको घर घरमा उनीहरूको त्यहाँ लाल दरबारमै फर्स्ट काम पाउँछ त्यो बेला।
तत्कालीन राजपरिवारको कामहरू पनि यहाँहरूले गर्नुभएको थियो?
राजपरिवारको पहिले चाहिँ अब धेरै पहिले चाहिँ नि गर्यो। अब चाहिँ अब बाबा जुद्धो शमशेर टाइममा चाहिँ अब बाहरूले त बाजेको र बाजेहरूले चाहिँ अब चाहिँ उनीहरूले चाहिँ अब जुद्धो शमशेरको पालामा चाहिँ काम गरेको भन्छ। अब त्यो बेलामा चाहिँ अब पावर भएको बेलामा अब घरमा
के कथाहरू सुन्नुहुन्थ्यो यहाँहरूले त्यतिखेर? बुवाको मुखबाट के के सुन्नु भएको छ यहाँले राणाकाल परिवार?
त्यस्तै राणाको त्यही हो। अब बाको बिचमा चाहिँ अनि बुवा चाहिँ बाको चाहिँ बा चाहिँ मऱ्यो। त्यो मरेपछि अनि चाहिँ फेरि काम चाहिँ स्टक भयो कि बाटो सानो छ। अब बा चाहिँ 13-14 वर्ष उमेरमै बाजे चाहिँ मऱ्यो। अनि त्यो बेलामा चाहिँ अनि काम गर्ने बाले त सकेन। फेरि बाले चाहिँ फेरि अरू दाजुभाइ कहाँ गएर सिकेर फेरि चाहिँ चलाएको। त्यो बेलामा अनि चाहिँ भनौँ कि 60 सालदेखि चाहिँ बाले चाहिँ काम सुरु गरेको, अझ 60 सालदेखि। अनि पछि राणाहरू आएपछि पहिले त बाहिर पठाएछ नि, यहाँ छैन नि। त्यो सेतो दरबार यिनीहरूका चाहिँ अनि बाहरूले चाहिँ अनि फर्स्ट टाइम बोलाएको, बाले बोलाएको सेतो दरबारबाट बोलाएको।
बुवा चाहिँ त्यहाँ जाँदाखेरि राणाहरू खुसी भएर अनि तपाईँहरूलाई चाहिँ एउटा नाम नै त्यहाँनिर दिनुभएको थियो, के के पुरस्कृत पनि गर्नुभएको थियो भन्ने
हजुर, खुसी। नाम त त्यो नाम त चाहिँ पहिले चाहिँ जुद्ध शमशेरको पालामै चाहिँ त्यो बेलामा नाम दिएको पऱ्यो। त्यो
के के नाम दिएको थियो एकचोटि यसो दर्शकवृन्दहरूलाई?
कम्पनी खलक भन्छ हामीलाई। हामीले चाहिँ मलाई चाहिँ कम्पनी भनेर चाहिँ नाम दर्ता भएको, कम्पनी भनेर दर्ता भएको, कम्पनी खलक भन्छ हामीलाई।
कम्पनी खलक भनेको भनेपछि यहाँहरूको एउटा समुदाय नै छ क्यारे यो पेसामा, होइन?
छ समुदाय, यो पेसामा समुदाय छ। पहिले त हाम्रो बाकै दाजुभाइ 7 जना छ, सबैले यही काम गर्छ। अब उनीहरू चाहिँ छोराहरूले चाहिँ काम गरेन।
हजुर, जुद्ध शमशेरको पालामा चाहिँ त्यो बेलामा चाहिँ अब
कपडा बनाउन त्यहाँबाट कसरी अर्डर आउँथ्यो, कसरी जानुहुन्थ्यो तपाईँहरू?
त्यो बेलामा त चाहिँ चोलो मात्रै सिलाउने हो। त्यो बेलामा फोटो राणाहरूको यिनीहरूको फोटोहरू सिलाउने, त्यो बेलामा चाहिँ सबै हातले काम गर्ने।
अनि राणा
त्यो बेलामा त अब लाइने र बच्चाहरू 10-12 जना चाहिँ काम गर्ने मान्छे राखेर
उहाँहरूको उसैमा दरबार
पालामा बाजेहरूको पालामा पनि 10-12 वटा त्यहाँ काम गर्ने राखेर हातले सिलाउने काम गर्छ।
भनेपछि दौरा सुरुवाल त त्यतिखेर पनि हामी फोटोहरूमा त देख्छौँ नि, सबै चिज हातले नै सिलाउनु।
होइन होइन, हातले नै सिलाउँछ, हातले नै। त्यो बेलामा मिसिन भनेको चिज नै छैन नि।
दौरा
त्यही जुद्ध शमशेरको पालामा त्यही नेपालमा झन् 4वटा मिसिन आएको ठाउँ पालामा हामीले चाहिँ एउटा दिएको,
के तपाईँहरूलाई उपहार दिएको कि तपाईँहरूको कामबाट खुसी,
उपहार दिएको। काम गरेर मलाई चाहिँ अब त्यो बेला चाहिँ काम गरेको बाफतमा भनेर उसले चाहिँ मिसिन झिकाएको।
बुवाले काम गरे बापत चाहिँ खुसी, बाजेहरूले काम गरेको,
बाजेहरूले चाहिँ काम गरेको बेलामा चाहिँ अनि त्यो मिसिन झिकाएर दिएको, त्यो
अनि त्यो एउटा मेसिनबाट यहाँहरूले काम सुरु गर्नुभएको।
काम सुरु भएको। अब पहिले सबै हातले काम गर्ने।
अनि
मेरो आमाले काम गर्ने बेलामा हातले काम गर्छ, त्यो खुट्टाले चलाउने मिसिन छैन।
हजुर
अनि पछि आएको हो, खुट्टाले चलाउने मिसिन चाहिँ पछि आएको। मेरो बा एकजनाले मात्र अहिले चाहिँ काम गरिराखेको छ भनौँ। अब उसको सन्तानले, बाको सन्तानले चाहिँ अब हामी पनि 3जना दाजुभाइ छ, 3जना दाजुभाइले चाहिँ काम गरिराखेको छ अहिले।
भने चाहिँ बाको तपाईँको उहाँको सन्तानले। हजुर, मैले त यहाँको तेस्रो पुस्ता या चौथो पुस्ता, अहिले यहाँको छोराले पनि यो गरिराख्नु भएको छ, चौथो पुस्ता हुनुभयो उहाँ होइन?
छोराले पनि यही गरिराखेको छ। उहाँ त चौथो
हजुरबुवादेखि लिएर बुवा अनि यहाँ अनि यहाँ भनेपछि अब त्यतिखेर त जुजु भाइ बज्राचार्य भनेर हजुरबुवाले गर्नुहुन्थ्यो नामले, बाको नाम होइन।
बाले हजुर।
अनि त्यस पछाडि अहिले आएर यो जेबी टेलर्स भनेर
अनि यो चाहिँ जेबी टेलर्स चाहिँ अरू छोराले चाहिँ मलाई चाहिँ गरेर चाहिँ उसले चाहिँ सब चिज चाहिँ अहिले उसले चाहिँ मिहिनेत गरेको नयाँ पुस्ता पछि ब्रान्ड बनेको भयो।
भनेपछि नयाँ पुस्तामा आए पछाडि चाहिँ अनि यो ब्रान्ड बनेको हो
छोराले चाहिँ मलाई चाहिँ यो ब्रान्ड चाहिँ अब चाहिँ यो भएन, अब चाहिँ यो चाहिँ अब नगरपालिका पनि दर्ता गरी सबै ठाउँमा दर्ता गर्नु पऱ्यो भने दर्ता गरेर जेबी टेलर्स भनेर चाहिँ ब्रान्ड चाहिँ उसले चाहिँ नामै चेन्ज गरेर अब जेबी टेलर छैन, पहिले जेबी टेलर्स छ, पहिले जेबी टेलर्स छ।
टेलर्स भनेर। हजुर,
अहिले हामी दाजुभाइ छुटेपछि अनि हामीले छोराले चाहिँ जेबी टेलर राख्यो।
जेबी टेलरभन्दा अगाडि यहाँहरूले न्यु रोडमा स्थापना गर्नुभएको थियो जुजुभाइ एन्ड सन्स भनेर।
हजुर हजुर,
त्यहाँबाट 10 वर्ष पछाडि भनेको 2038 सालमा हुनुपर्छ,
38 साल यो गाबलमा खोलेको 38 साल।
38 सालमा भनेपछि झन्डै झन्डै 50 वर्ष हुन लाग्यो त्यहाँ खोलेको पनि।
त्यो बेलामा हजुर हजुर,
अनि त्यो त्यतिखेर सुरु गर्दाखेरिको चाहिँ अवस्था के थियो यहाँहरूको,
यसले त्यो बेलामा धेरै अब दुःखकै छ तपाईँको यो रोड।
त्यो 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 चाहिँ सुनौँ न। त्यो हाम्रो
त्यो अब पहिले यो रोडमा बसेको बेलामै अब चाहिँ एक वर्षसम्म त बाली तिर्न सकेन, बाली तिर्न सकेन नि।
10 वर्षसम्म, एक वर्ष।
एक वर्षको बाली नतिरेको र त्यहाँबाट चाहिँ अनि पछि चाहिँ अब भएन, अब यहाँ चाहिँ बाली पनि तिर्न सकेन, यहाँ बस्नु ठिक छैन भनेर चाहिँ फेरि अनि घरमा आएर अब त्यो पुरानो घर, त्यसमा दलाम छैन, पसल कौल छैन। अनि पसल कौल राख्नलाई चाहिँ अनि पसल कौल चाहिँ राख्नु पर्यो भनेर के गर्ने, पैसा छैन।
अनि पैसा कसरी जोगाड गर्नुभयो, कसरी सुरु गर्नुभयो त्यतिखेर?
त्यो बेलामा चाहिँ एउटा चाहिँ राणा छ, उसले चाहिँ ऊ चाहिँ उसको चाहिँ काठको चाहिँ काम गर्छ, दिवाकर भन्ने
को मैले वीरेन्द्र राजाको बहिनी ज्वाइँ भनेर भनेको हो।
बहिनी चाहिँ दिवाकर राणा भन्छ नि, मरिसक्यो, ऊ पनि मरिसक्यो।
हजुर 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 हजुर
अब उसको पालामा अहिले ऊ चाहिँ उसले काठको काम गरिराखेको। अरे मेरो ठुलो दाइले चाहिँ अब त्यहाँ चाहिँ उसले ठुलो त्यहाँबाट चाहिँ ल्याएर चाहिँ यसो यसो गर्नु पर्यो भनेर चाहिँ अनि उसले चाहिँ दाइले चाहिँ काठहरू ल्यायो। अनि उसकै श्रीमतीसँग चाहिँ 2000 दाम सापट माग्यो।
हजुर।
उसकै श्रीमती।
अनि कपडाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो?
अनि त्यही बेलामा चाहिँ अनि कपडा चाहिँ अनि त्यही बेलामा फर्स्ट टाइम आएको बेलामा कोरियन जिन भनेर आयो नि। कोरियन जिन आएको टाइममा चाहिँ नि अहिले हामीले चाहिँ नि अब त्यो बेला कपडा किन्ने त छैन, पैसा छैन। अनि मेरो फुपूसँगै चाहिँ मलाई चाहिँ 1000 रुपियाँ मागेर, मेरो फुपूसँगै 1000 रुपियाँ मागेर फुपूले चाहिँ 1000 दाम लिएर एक थान जिन किन्नलाई चाहिँ 1000-1200 रुपियाँ चाहिने, जम्मा चाहिने पनि 1200 रुपियाँ, 1200 रुपियाँबाट चाहिँ ल्याएर अनि त्यति राखेर अनि चाहिँ पछि आएर चाहिँ अब मान्छेहरू त चाहिँ आउनु थाल्यो। ठुलो धेरै धेरै दिनमा चाहिँ तपाईँको चाहिँ दिनमा चाहिँ 50-60 वटा प्यान्ट सिउछ हामी एक दिनमा, सबै माथि ल्याएर राखेर 140 रुपियाँ।
त्यसको डिमान्ड त्यतिखेर धेरै भएको थियो अरे तपाईँहरूको एक दिनमा। अनि त्यो बेच्नुहुन्थ्यो कति रुपियाँमा? हजुर,
त्यो चाहिँ 40 साल 42 साल पाक भन्नु पऱ्यो
42 सालमा यो कोरियन जिन्सको चलन आएको थियो नेपालमा र 140 रुपियाँ प्रति गोटा यहाँहरूले बेच्नुहुन्थ्यो र बनाउन पनि भ्याइ नभ्याइ थियो यहाँहरूले।
जिन आएको नेपालमा बेच्ने। ए त्यो बेला हामी एउटा प्यान्ट सिलाउनलाई चाहिँ एक महिना टाइम लिने।
अनि त्यतिखेर तपाईँहरूले आम्दानी चाहिँ कतिको गर्नुभयो त एउटा एक दिनमा?
एउटा प्यान्टको नि अब तपाईँको त्यो बेलामा चाहिँ अब त्यो एउटा प्यान्ट सिलाएको 10 रुपियाँ 12 रुपियाँ त्यो बेला आम्दानी भनेको चिज नि
भनेपछि सिप यो जानेको छ, यसैलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँहरू यसैमा मेहनत गरिराख्नुभयो।
बढाउनु पऱ्यो। अनि आम्दानी अलि त्यसमा चाहिँ त्यो राखेपछि अब यो जिन पनि काम लागेन, अब चाहिँ अब कपडा सुटिङ राख्नु पऱ्यो भनेर चाहिँ नि अनि सुटिङ सर्टिङ चाहिँ नि पछि चाहिँ नि अनि त्यो बेलामा
अनि सुटिङ सर्टिङ तपाईँ कति कति सालदेखि सुटिङ सर्टिङ पनि गर्न थाल्नुभयो यहाँहरूले?
कति साल त्यो 46-47 सालदेखि त्यो बेलामा चाहिँ नि जापानिज कपडा भएको बेला अनि न्यु रोडमा गएर अनि एक दुईजना चिनेको पनि छ, अनि उनीहरूलाई चाहिँ माल पुग्यो कि ल भनेर त्यसरी चाहिँ लगानी चाहिँदैन।
लगानी कहाँबाट ल्याउनु भयो?
अब सबहरू चिनेपछि त उनीहरूले नै कपडा राख्छ, बेच्यो, उनीहरूले तिर्यो, ल्याएर नि पैसा तिर्ने, हप्ता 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 हप्तामा पैसा लिन आउँछ, हप्ता हप्तामा पैसा लिन आउँछ, हप्ता हप्तामा पैसा दिने।
उहाँहरूबाट कपडा लिएर आउने अनि बेचिसकेपछि उहाँहरूलाई पैसा भन्छ उधारो। हजुर। अहिले चाहिँ तपाईँहरूको ग्राहकहरू चाहिँ कस्ता कस्ता किसिमका छन् त अहिले? बिजनेसको भल्युम कत्रो छ अहिले?
सिजन हेरी हेरी हुन्छ सिजन।
जस्तो
अब चाहिँ अहिलेको टाइममा चाहिँ अलिक राम्रै छ,
भनेपछि बिहा, चाडपर्व यस्तो सिजन।
बिहा सिजनमा त्यो भयो भने राम्रै हुन्छ। अरू बेलामा त अब आजभोलि चाहिँ त्यति साह्रो चाहिँ प्यान्ट सिउने भनेर मान्छेहरू त्यति आउने छोडिसक्यो।
अब के सिलाइ हुन्छ त्यहाँ बढी?
धेरै जसो सुटै हो सिलाउने त। बिहा भयो भने सुट सिलाउने मान्छे आउँछ।
मलाई एउटा चिज बताइदिनुहोस् न, यहाँको अनुभव पनि, जस्तो यो पेसा, यो सिप कतिको गाह्रो छ या कतिको सजिलो छ गर्नको लागि, सिक्ने मान्छेहरूको लागि?
सिक्ने मान्छेले त मिहिनेत गर्यो भने त्यति गाह्रो छैन, गाह्रो छैन। अहिले पहिलेको जमानामा र अहिलेको त धेरै फरक परिसक्यो। अब हामीले कोट सिलाउने बेलामा चाहिँ अब सबै ताका राखेर काम गर्नुपर्छ। एउटा कोट सिलाउनलाई 3 दिन लाग्छ। अब अहिलेको मान्छेले एउटा कोट सिलाउनलाई एक दिनमै त्यति दुईवटा पनि भ्याइदिन्छ। दिनरात गर्ने मान्छेले त 12-1 बजीसम्म गर्ने दुईवटा पनि भ्याउँछ।
यहाँहरूको आफ्नो टेलरिङको त गावलमा छ नै होइन, त्योभन्दा बाहेक कारखाना पनि यहाँहरूको छ, त्यो घरैमा राख्नु भएको छ।
हजुर, काट्न घरैमा छ, घरमै राखेको छ।
त्यो रोजगारी कतिजनाले पाएका छन् यहाँको?
अब अहिले त धेरै छैन, अहिले 4-5 जना मात्रै चाहिँ त्यहाँ कारखानामा छ।
कारखानामा काम गरिरहेको छ। अनि यता टेलरिङमा चाहिँ
अनि उता चाहिँ घर घरमा अब नेवारहरू चाहिँ छ, आफ्नो पहिलेदेखि गरिरहेको।
हजुर
अब कालीगढ त पहिलो 40 वर्ष पुरानो कालीगढहरू छ। उनीहरू चाहिँ घर घरमा बसेर अब आफ्नै पिसको हिसाबले काम दिने।
पिसको हिसाबले काम गर्ने हो भनेपछि पिसको हिसाबले कमाए भनेदेखि ती कारिगरहरूले चाहिँ कति कमाउँछन् एक दिनमा अथवा एक महिनामा कतिसम्म कमाउन सक्छन्? किनभने
काम भयो भने त अब दिनमा चाहिँ दुईवटा तिनवटा प्यान्ट सिलाउँछ।
अनि त्यो दुईटा तिनवटा प्यान्ट सिलाएको चाहिँ उनीहरूले पारिश्रमिक कति पाउँछन्?
प्यान्ट सिलाउने दिनको त्यसै 800 1000
भनेपछि सरदर हामीले क्यालकुलेट गऱ्यौँ भनेदेखि चाहिँ दिनको सरदर 1000को दरले महिनामा 30,000सम्म एउटा कारिगरले कमाउन सक्छन् भनेपछि उनीहरूको जीवन धानिन्छ, त्यसले धान्न सक्छ।
कमाउँछ, जान्छ, धान्न सकिन्छ। पहिले पहिले त यस्तो काम भनेको चिज छैन नि। अब टेलरिङ काम गर्ने त खानेलाई पनि मुस्किल छ पहिले त।
तर अहिले त रेडिमेड कपडाहरूले बजार लिएको छ होइन?
रेडिमेड बजार त धेरै लिइरहेको छ नि। अब रेडिमेड कपडा नभएको भए त अझ योभन्दा काम बढी चल्ती हुन्छ नि,
तपाईँहरूलाई भ्याइ नभ्याइ नै अहिले पनि भ्याइ नभ्याइ छ भनेर भनियाको छोरासँग बुझ्दाखेरि चाहिँ भ्याइ नभ्याइ नै छ, त्यही भएर हामीले धेरै विस्तार गरे पनि छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो।
हुन्छ। छ। अब पहिले त त्यो जिन प्यान्ट यिनीहरू चाहिँ 140बाट 140 45 लिने बेलामा त त्यो बेलामा त दिनमै 60-60वटा प्यान्ट अर्डर आउँछ।
तर अहिलेको भनेपछि जुन अहिले परिवर्तित फ्यासन जुन छ नि, अहिले फ्यासन जुन तरिकाले एकदम छिटो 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 परिवर्तन भइरहेको छ,
अहिले छिटो छिटो चाहिँ मलाई चाहिँ अहिले डिजाइनिङ छिटो भइरहेछ। अब उसको सुटको कलरिङ चाहिँ चेन्ज भएछ, हरेक चिज चेन्ज भइरहेछ अहिले।
अनि त्यसमा चाहिँ तपाईँहरूलाई यो व्यवसायलाई निरन्तरता दिनलाई चाहिँ कतिको चुनौती आएको थियो यहाँहरूको अनुभवमा, जुन यो चेन्ज एकदम फटाफट चेन्ज हुने स्थिति जुन आयो
चुनौती त छैन अहिले, चुनौती नै त्यति साह्रो छैन खास त, राम्रै छ। कपडा पनि अब चाहिँ नयाँ नयाँ अब त्यो होलसेलहरूले ल्याउँछ। आजभोलि त अझ झन् चाहिँ मतलब चाहिँ कपडाको स्याम्पल प्यारै आउँछ, अनि ग्राहकले चाहिँ त्यही स्याम्पल प्यार देखाइदियो, छान्यो, अनि त्यही कपडा चाहिँ छानेको कपडा चाहिँ नि उनीहरूसँग चाहिँ नि मगाउने। आजभोलि चाहिँ ठिक छ बरु, अहिलेको सिस्टम राम्रो छ।
भने कोभिडको बेला जस्तो थियो त्यतिखेर तपाईँहरूको व्यवसायलाई के फरक,
त्यो बेला त पसलै खोलेन। अब त्यही पुरानो अब पहिले भइराखेको कपडाहरू नै बेचिराखेको हो। कुनै एक महिनै पुरा बन्द भएको बेलामा चाहिँ आधी तलब दियो, उनीहरू पनि आउनु परेन। नआएको बेला एक महिना त 1-2 महिना जति त बन्द भयो नि, त्यो बेलामा आधी आधी सबैले तलब दियो।
के त्यस्तो मेसिनहरू छ जसले चाहिँ तपाईँहरूलाई अब सहज बनाएको छ?
अब मिसिन त धेरै आएको छ नि, अब त चल्ने आइछ अहिले छैन।
इलेक्ट्रिकबाट चल्ने पनि आएको छ अहिले, तपाईँहरूले त सबै मेसिनहरू उ गर्नु
अहिले चाहिँ हामीले चाहिँ त्यति राखेन। अब अहिले ठेक्काबाट काम गर्ने मान्छे भएर चाहिँ उनीहरूका चाहिँ छ, उनीहरू ठेक्काबाट काम गर्छ। हामीले चाहिँ प्यान्ट पिस अब काम भएको बेलामा दिएर पठायो, काम नभएको बेला छैन भनेर पठायो, आनन्द छ अहिले।
भनेपछि बढी काम चाहिँ बाहिरबाटै गराएर लिएर आउनुहुन्छ भनेपछि उनीहरूसँगै मेसिनहरू जसले जसले राखेका छन् त्यहाँबाट सजिलो हुन्छ।
बाहिर दिने गराएर ल्याउँछु। उसलेबाट सजिलो भयो कि
भनेपछि यहाँहरूले चाहिँ अर्डर लिनुहुन्छ, आफ्नो कटिङहरू गर्नुहुन्छ, अनि त्यो पिस दिएर पठाउनुहुन्छ, अनि अरूले सिलेर ल्याइदिन्छन्।
गर्छ, दिएर पठाउने,
भनेपछि विभिन्न क्षेत्रका व्यक्तिहरूले पनि तपाईँहरूकोबाट काम पाइराखेका छन्।
काम पाइराखेको छ।
भनेपछि त्यस्तो काम पाउने व्यक्तिहरू कति पुगेको छ? अप्रत्यक्ष रूपमा काम गर्नेहरू चाहिँ कति छन् त यहाँका?
मैले पहिले गरेको बेलाबाट अब नेपाली कामदारहरू राखेर नै काम गरिराखेको त हो नि। अहिले चाहिँ आएर त नेपाली कामदारहरू छैन, अहिले सबै मुसलमानहरू भइसक्यो।
हजुर।
आदि अब म कहाँ चाहिँ अब चाहिँ नेवारहरू चाहिँ 4 जना छ घरमा बसेर काम गर्ने। कारखाना चाहिँ कोट सिउने मान्छे चाहिँ 3 जना 4 जना राखिराखेको छ कोट सिउने मात्र। अनि अरू बाट आयो भने अनि उनीहरूले नै बाँडेर दिने।
यो ब्रान्डलाई चाहिँ बाहिर विस्तार गर्ने अथवा राजधानी बाहिर पनि लैजाने भन्ने केही त्यस्तो सोच छ?
चाहिँदैन त्यस्तो। आफूले गर्न सक्यो भने चाहिँ नि जहाँ राखे पनि हुन्छ। अब आफूले गर्नै सक्दैन, आफू नभए काम गर्ने मान्छे राखेर उनीहरूले चाहिँ टेन्सन कहाँ राख्छ त?
भनेपछि चुनौती छ यसमा।
चुनौती छ नि। अब काम गर्ने मान्छे राखेर उनीहरूले उनीहरूले बढी काम लियो भने उनीहरूलाई टेन्सन भइदिन्छ अनि उनीहरूले कामै लिँदैन।
हवस् त शिक्षावीरजी, यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम सफल इलममा हाम्रा अतिथि हुनुहुन्थ्यो जेबी टेलर्सका संस्थापक शिक्षावीर बज्राचार्यज्यू। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुनेछौँ। यो कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, र हाम्रो इमेल एड्रेस रहेको छ safalilam1@gmail.com। अर्को साता फेरि भेट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।